भेट्नु आएको हामी।
ए फुर्के डाँडाको ज्योतिष त बाउ ओ माथि डाँडाबाट फालेर यहाँ कयराको अक्करमा चाहिँ क्याक्र्याक्क परेर बस्नु भएको छ।
ओहो
हामी त पुलिस सुलिस आउँछन् कि भनेर डरले हामी पनि अलि हतार हतारमा आइयो।
ओहो, कसरी झर्नुभयो त?
खै आफै झर्नुभयो कि कोही गुन्डा सुन्डा लाएर फाले कि बाउ?
अनि अहिले कस्तो अवस्थामा हुनुहुन्छ उहाँ?
अवस्था त हामीले हेरिएन के अरे, त्यहाँ देखियो, हामी त पुलिस सुलिसले केही गर्छ कि भनेर आइयो, यता लागियो।
ओहो, मान्छेमा अलिकति मानवता छैन। जाउँ न यसो होइन,
ए बाउ जानै पर्ने हो र,
जाउँ न जाउँ, होइन केही हुन्न जाउँ।
केही डर हुन्छ कि पुलिसको डर हुन्छ कि?
उसलाई त यसो हेर्नु पऱ्यो नि त होइन।
जानै पर्ने बाबु।
यो फुर्के डाँडाको मेयर साहबलाई फोन गर्नु पऱ्यो। ए फोन पनि ला। हेलो,
हजुर हजुर भन्नुहोस्।
फुर्के डाँडाको मेयर साहब बोल्नु भएको हो?
हजुर हजुर, म फुर्के डाँडा नगरपालिकाको नगर प्रमुख। केही परेको थियो कि केही भन्नुहुन्थ्यो कि?
यहाँनिर फुर्के डाँडाको ज्योतिष बा लडेर एकदम बिजोग अवस्थामा छ, तपाईँ झट्टै आउनु पऱ्यो यहाँनिर है त।
यो कुन ठाउँमा हुनुहुन्छ? फुर्के डाँडाको वडा नम्बर कतिमा हो? ल ठिक छ ठिक छ। अनि तपाईँहरू गाउँलेहरू सबैलाई खबर गर्नुभएको छ? हजुर हजुर, हुन्छ हुन्छ, म अलिकति टाढा छु, केही समयपछि आइपुग्छु है त। ल गाउँलेहरूलाई पनि खबर गर्नुहोस् र हस्पिटल लानुपर्छ चाँडै। हजुर हजुर हुन्छ, ल हामी आइहाल्यौँ। ल खै यो नयाँ सरकार भयो होइन, अब पनि यो घटनाहरू लगातार घटिरहेको छ, अलिकति केयरलेसै भएको छ, सुरक्षा सम्बन्धी अलिक ख्याल गर्नुपर्ने अवस्था नै छ। अब हेरौँ, सुरक्षा बल अलि राम्रो गर्नुपर्ने अवस्था छ। नमस्कार नमस्कार नमस्कार। ओहो, घटना विभत्स भएको रहेछ,
मान्छेले लडेर यहाँ
होइन यहाँ यस्तो भयो,
यो कसरी उद्धार गर्नु पर्यो?
सबको कुरा सुन्नुहोस्।
उद्धार त गर्नुपर्छ नि त यहाँनिर होइन?
के भयो नि त यो? खै यो सुरक्षा छैन, केही छैन,
भयानक पहाड रहेछ।
दिन डाँडै यस्तो छ,
अनि
अनि चेक गर्नुभयो उहाँलाई, यो प्राण छ नि उहाँको?
प्राण त छ।
कडा त छ।
ठिक छ, उहाँलाई अब छिटोभन्दा छिटो लानु पऱ्यो।
प्राण त छ तर उसलाई उपचार गर्ने मान्छे भएन के।
तपाईँहरूले कल गर्ने बित्तिकै मैले त्यहाँ एम्बुलेन्स कल गरेको छु, उहाँलाई तल बाटोमा लिएर जानु पऱ्यो। ठिक छ। अब यो उहाँलाई चाहिँ एउटा कस्तो भन्दा अहिले एउटा ज्योतिष बाजेले भन्न हल्ला गाउँमा के चलेको थियो भन्दा दुनियाँलाई ढाँटेर यताउता हुँदैछ भन्ने घुइरो घुइरो मैले सुनेको थिएँ हल्ला, तर त्यही उसमा झोकमा कसैले केही नराम्रो गर्यो होला। अब यसरी हेर्दा यहाँनिर बाटो छैन, केही छैन, कसरी यहाँनिर
त्यो होइन मेयर साहब,
कहाँ कसरी हुन्छ मेयर साहब?
यसरी भयो होइन।
सुरक्षा दिनुपर्छ, कहाँ हुन्छ?
शान्त शान्त, पहिला मेयर साहबको कुरा सुन्नु।
यसको लागि
सुरक्षा दिनुपर्छ, कहाँ हुन्छ यसरी?
एकदम सुरक्षित हुनु पर्यो हामीलाई,
मैले सम्बन्धित निकायमा जानकारी पनि गराउने छु र उहाँलाई अहिले हामीले म यो फुर्के डाँडा नगरपालिकाको नगर प्रमुखको हैसियतले अहिले उहाँलाई मैले भनिसकेँ नि, जुन एउटा पण्डित बाजी हुन्, एउटा ज्योतिष बाजी हुन् भन्दैमा हामीले उहाँलाई हेलचेक्राइ गर्नुहुन्न।
त्यो होइन मेयर साहब, हाम्रो जनताको सुरक्षा भएन, दिन डाँडै यस्तो भयो।
मान्छे हो, उहाँको चाहिँ एउटा बाँच्ने नैसर्गिक अधिकार हुन्छ। धन्न उहाँको चाहिँ भाग्यवश प्राण रहेछ, उहाँलाई हस्पिटल लानु पर्यो।
एकदम चाँडोभन्दा चाँडो लानु पर्यो।
र यो चाहिँ यो दोषीहरूलाई जसरी पनि
अब हामीले
तपाईँले कारबाही चाहिँ गर्नु पर्यो।
मैले चाहिँ खोजी गरेर यसलाई चाहिँ कटघरामा ल्याउने प्रयास गर्छु र सुरक्षा बलको लागि राम्रो गर्नु पर्यो बाबु। अब यसरी चाहिँ दिनडाँडा यो घटनाहरू घट्न दिनु भएन। नयाँ सरकार जनताले कत्रो आश गरेका छन्, यस्तो यस्तो घटनाहरू घट्छ। अब तपाईँहरूले उहाँलाई चाहिँ लैजानुहोस् अहिले होइन, हस्पिटल लैजानुहोस्। म आज खास गरी यता स्याङ्जा निबहरको कार्यक्रममा हिँडेको, फ्याट्ट फोन आयो होइन, म यसरी चाहिँ आफ्नो नगरपालिकाभित्र यत्रो घटना भइसकेपछि यसरी जानुहुन्न भनेर म चाहिँ यहाँ आइपुगेँ होइन। एकदमै विभत्स घटना हो यो होइन, हस्पिटल लानु होला। हुन्छ, हामी अहिले हामी लाग्छौँ।
हजुर हुन्छ, हस् त, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी दुःख पर्दा गाउँलेहरू सबै एक हुनुपर्छ र सबैको चाहिँ एउटा सहयोगी भावनाको भयो भने राम्रो हुन्छ। ल हामी लाग्छौँ अहिले है त। ल।
हेर त, हेर त, त्यहाँ त पुरै पण्डित बाजे त लडेछन् त यार। सरकारले नयाँ सुरक्षाकर्मी आयो भन्थ्यो, खै त सुरक्षाकर्मी हाम्रो देशमा दिनदाहाडै मान्छेलाई मार्ने कुट्ने लुट्ने यस्तो भइरहेको छ। हेर्नु त, यस्तो पनि हुन्छ।
बुढालाई लगेछन्।
हजुर।
मेयरले राम्रै गरेका छन् त्यहाँ।
राम्रै गरेका छन् अब।
बुढाले कसरी अब त्यहाँ दुर्घटना भएको थियो, मेयर साहबले यो उसमा राम्रै गरेका रहेछ, राम्रो छ जे होस्।
ओहो, बुवा त त्यहाँ घाँस काट्नु भएको रहेछ।
ओहो
कालमा घाँस काट्नु
बुवा नमस्कार, यता हेर्नु त
ओ बुवा नमस्कार।
कता हो?
बुवा नमस्कार।
यता हो बुवा, यता हो।
यता
नमस्कार बाबु, कताबाट हो?
हामी त यसो घुम्दै आएको यो फुर्के डाँडोमा,
ए हामी त घुम्दै आएको बुवा।
हजुर, कसलाई खोज्नु हो?
फुर्के डाँडाको यसो के रहेछ भनेर हामी त अब यसो अनुसन्धान गर्न आएको वन विभागतिरबाट।
हजुर हजुर।
अनि घाँस काट्दै हुनुहुन्छ?
हो, घाँस काट्न पाइन्छ कि पाइन्न?
घाँस अब खासै पाउँछ, पाउन त किन नपाउनु,
अचेल त हाम्रो सरकारले घाँस काट्न हुन्न भन्छ जङ्गलतिर।
घाँस त काट्न भइहाल्छ नि। अनि कहाँ हो तपाईँको घर?
ए मेरो पारी डाँडामा हो।
हो तपाईँ यतैको बासिन्दा?
हजुर,
ल अनि अरू?
अनि बाजेले मिठो गाउनु हुँदो रहेछ।
अलिअलि गाइन्छ बुढेसकालमा।
हो अनि के छ त घरमा को को हुनुहुन्छ, के के छन्, बुढाबुढी हुनुहुँदो रहेछ?
ए कोही छैनन्, छोराछोरी अब बाहिर बाहिर छन्।
ए
बुढी चाहिँ अब अलि बुढी बुढी छन्, बिमारी बिमारी घरमै छन्, भैँसी छन्, धेरै छन्।
हजुर हजुर हजुर।
घाँस काट्न पर्यो, आफै काम गर्नुपर्छ।
अनि त्यहाँ तपाईँहरूको गाउँमा सरकारले केही गरेको छ? अहिले त मेयर भएका छन्, एकदम राम्रो गरिराखेको छ भन्छन् के अरे न्युजहरूमा, पत्र पत्रिकाहरूले।
छन् के अरे छन त खै भन्न त भन्छन्, त्यो भन्ने मात्रै हो, खै कसैले गरे जस्तो लाग्दैन।
अनि तपाईँले वृद्ध भत्ता पाउने बेला भयो कि भएको छैन कि खानुभएको छ कि छैन कि के छ?
वृद्ध भत्ता त पाउने बेला त भएको के अरे, अझ आएन, उता भित्रभित्र त्यही वृद्धहरूले खाइरह हो।
ए लु, हामी त्यसको लागि हामी फोकस गर्नेछौँ, हामी दिलाउनेछौँ। अनि तपाईँको नाम चाहिँ एकपल्ट सोध्नै बिर्सेछौँ।
मेरो नाम पोखरेली बा भन्छन्।
तपाईँको नाम के बाजे?
पोखरेली बा। ए ल पोखरेली बा। अनि छोराछोरी कता हुनुहुन्छ?
ए छोराछोरी छन् यता, कोही बुटोलतिर छन्, कोही चाहिँ काठमाडौँतिर छन्, कोही पोखरातिर छन्, तिन चार छन्।
बे भइसक्यो?
भइसक्यो, आफ्नो घरबार गरेछन्,
अनि घर सँगै बस्दैनन् बाजे?
गरेछन्।
बस्दैनन्, छोडेर गए। के गर्ने,
किन हो त्यस्तो, के भएर हो?
के हुने अब चाहिँ त्यस्तै दुःख लेखेको बाबु।
बुढेसकालमा अब त्यस्तै त हो नि, अब के गर्नु, अब बुढेसकाल भएपछि
हजुर। अरू टाढाबाट आएको थियो होला, पानी सानी खान्थ्यो होला, घरमा कोही
अनि
पानी हामी खान्छौँ।
छैन।
अनि तपाईँ त साह्रै रङ्गिलो मान्छे हुँदो रहेछ, यसो गीत पनि गाउनु हुँदो रहेछ।
अलिअलि
हो।
यसो सुनौँ न बाजे गीतहरू तपाईँको।
खै गीत त के सुन्छौ बाबु, बुढेसकाल लाग्यो, त्यस्तै यसो गुन्थुन आएको।
ए त्यही त, अब के गर्ने, अब बाजे दुःख पाउनुभयो, आफ्नो स्याहार सुसार गर्नु होला।
ल होइन बाजे, एउटा गीत दुईवटा गीत गिदाइदिनु न, यसो रहर लाग्यो तपाईँको गीत सुनेर, यसो
गीत त अब सुनौँला नि घरतिर गएर, अहिले आछौ थाक्यो होला, जाऊँ घरतिर बरु।
नै यसो बसेर यहीँ साइडमा बसेर गिदाऊँ न बाजे।
ल जाऊँ यसो हाम्रो
ल ल हुन्छ। बाजेलाई केही सहयोग गर्नुपर्छ कि घाँसको?
घाँस काट्ने टुनीको याद आउँछ बुढीको, लरीभरि लरी